नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज पनि स्वागत छ र यहाँलाई स्वागत गर्दै अब म एक्लै त छैन, मसँग मेरा सहप्रस्तुता पनि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ चिनाउनु अगाडि तपाईँले मुख त देखिसक्नु होला। एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले आज उठेर चिया कफी या तातो पानी के खानुभयो? खासमा भन्नुपर्दाखेरि चिया कफी राम्रो हो, तर मनतातो अथवा पानी बिहान उठेर खानु स्वास्थ्यको लागि असाध्यै राम्रो भनेर वैज्ञानिकहरूले भन्छन्। तपाईँहरूले पनि सो गर्नुहोला भन्ने मेरो सोच छ। मैले चाहिँ चिया खाएर आएँ। यति भन्दै मेरा सहप्रस्तुता सरिता श्रीगौवालाई पनि नमस्कार।
यहाँहरू सबैजनालाई नमस्कार। फेरि एकचोटि गुड मर्निङ नेपाल, सुप्रभात। यति लामो फुटेजपछि म चाहिँ यहाँहरूलाई आज बिहान सूर्यनारायणको दर्शन 5:16 भएको थियो भने साँझ सूर्यास्त भने 6:45 हुनेवाला छ। समीरले मलाई त्यहाँ बसेर जिस्काइराखेको छौ, नगर।
होइन, मैले यसो कस्तो भन्छ दर्शक, हामीहरू चाहिँ बिहान सूर्योदय सूर्यास्त कुरा गर्छौँ, तपाईँलाई भनिदिनु पऱ्यो नि त, कोही कोही पूजापाठ पनि लाग्नुहुन्छ, तपाईँले भनिदिनुपर्छ, हाम्रो जिम्मेवारी हो। जुन भन्ने क्रममा कहिले अलमल हुन्छ, सरिताले भनिहाल्यो। अब एउटा मौसमको म भनिदिइहाल्छु तपाईँहरूलाई, किनभने तपाईँहरूलाई इन्ट्रेस्ट छ।
प्लिज प्लिज।
अब आज हेर्दाखेरि देशको समग्र भागमा बादलहरू बढ्ने क्रम जारी छ। दक्षिणबाट बादलको एक तब्का माथि झरेर उठिरहेछ, दक्षिणबाट भारतको बिहार उत्तर प्रदेशबाट माथि नेपालभित्र छिर्दैछ। त्यस कारण चाहिँ दिउँसो मध्य र पूर्वमा विशेष गरी पश्चिममा त्यति फरक नपर्ला, मध्य र पूर्वका भागहरूमा चाहिँ नि दिउँसो केही वर्षाको सम्भावना छ र काठमाडौँमा पनि त्यही लागु हुन्छ। दिउँसो आज पनि वर्षाको सम्भावना छ। अहिले बिहान काठमाडौँको वायुको तापक्रम बिहान 6:18 थियो भने अहिले 21 डिग्री छ र दिउँसो चाहिँ नि 26देखि 27को हाराहारीमा रहन्छ र बिच पानी पर्ने पनि सम्भावना छ। बाँकी भागहरूमा सो अनुसार मौसम अगाडि बढ्नेछ।
ठिकै छ। र यो वेदरको विस्तृत जानकारीपछि आज हामीसँग एकदमै, हुन त हाम्रा अतिथिहरू सधैँ रमाइला रमाइला नै ल्याउँछौँ, तर आज हामीसँग एकदम अतिथि रमाइलो अतिथि हुनुहुन्छ, हामी एक्साइटेड पनि छौँ। यो चाहिँ मैले भनिदिइहालेको एउटा प्रिभ्यू जस्तो। अहिलेलाई भने आजका हाम्रा इभिनिङका कार्यक्रमहरू हेरौँ।
यी तपाईँ आज कार्यक्रमहरू र सरिता, मेरो आँखा दुईटा टपिकमा गयो, एउटा कल कान्तिपुर, एउटा मनी टक्स।
कुन कुनमा हो फटाफट?
र कल कान्तिपुरमा सरिताको इतिहास नै छ। सरिता, कल कान्तिपुरमा के हुन्छ?
कल कान्तिपुरमा कलर्सहरूले कल गर्नुहुन्छ, उहाँका सुख दुःखहरू भन्नुहुन्छ, विदेशबाट पनि धेरै कलर्सहरूले कल गर्नुहुन्छ, हामी मजाले कुराकानी गर्छौँ। मेरो पालामा कुरा गर्नुपर्दा हामी रमाइला रमाइला गीत सङ्गीतहरू बजाउँथ्यौँ भने अहिले चाहिँ धेरै कङ्करेन्ट कुराहरू हुन्छन्।
गीतहरू हुँदैन अक्सर। त्यसरी मनी टक्स भने राति 10 बजी आउँछ, त्यसमा पनि तपाईँले पैसा सम्बन्धी, आर्थिक सम्बन्धी धेरै कुरा जानकारी पाउनुहुन्छ, भित्री कुराहरू थाहा पाउनुहुन्छ। तपाईँ यसो आर्थिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई अलिकति निकै युजफुल हुनसक्छ। र यति भन्दै Sarita, what day is it today?
आज भन्नुपर्दा पनि हिजो शताब्दी पुरुष सत्यमोहन जोशीले 99 वर्ष पुरा गरेर 100 वर्ष हुनुभएको छ।
हिजो
फेरि पनि उहाँको जन्म र यो उहाँको जन्मोत्सवलाई ललितपुर महानगरपालिकाले एकदम भव्यताका साथ मनाएको पनि थियो। उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहे।
सरिता, यसो गरौँ न, आज महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ, हामीहरू ब्रेकमा गएर गेस्टलाई लिएर आउने हो। गेस्टको बारेमा के भनिदिने हो तिमीले?
एकदमै अहिलेलाई भन्नुपर्दा कङ्करेन्ट हालसालै 2019 मिस नेपाल वर्ल्डको ताज पहिरिनु भएकी मिस नेपाल अनुष्का श्रेष्ठ हामीसँग हुनुहुन्छ। यो छोटो ब्रेकपछि उहाँलाई लिएर आउनेछौँ।
यहाँलाई फेरि ब्रेकपछि स्वागत छ, नमस्कार गर्दै स्वागत गरौँ हामीले। र अघि भर्खर सरिताले भने जस्तो ब्रेक अगाडि हामीसँग गेस्ट आइसक्नु भएको छ। यस वर्षको मिस नेपाल विजेता भन्नुपर्छ अनुष्का श्रेष्ठ हामी सामु हुनुहुन्छ। अनुष्का, Welcome to Good Morning Nepal and welcome to the show and congratulations.
Thank you so much. यसपालि चाहिँ हामी 5जना मिस नेपाल छौँ, सो म चाहिँ मिस नेपाल वर्ल्ड भएँ।
हजुर, वर्ल्ड भनेर भन्नु खोज्नु, राइट? मैले भन्नु खोजेको मिस नेपाल वर्ल्ड भन्नु खोजेको, कहिले छुट्छ यस्तो कुरा हुन्छ हल्का फुल्का।
होइन, फेरि हामीलाई कन्फ्युजन पनि किन हुन्छ भने पहिला पहिला ठ्याक्क 3जना हुनुहुन्थ्यो, सजिलो पनि थियो।
हो हो
अहिले
ओ
हो
5जना हुनाले बाहिरी मान्छेलाई चाहिँ अलिकति गाह्रो पनि छ।
हो, I understand, that's absolutely fine.
फेरि एकचोटि धेरै धेरै बधाई छ।
Thank you, thank you so much.
अब यसो गर्नु न सर, तिम्रो प्रश्न होला, मेरो पनि प्रश्न छ, तिम्रो प्रश्न सुरु गरिहाल्नु न।
स्योर, मेरो त प्रश्न भन्दा पनि जब मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ भनेर अनाउन्स गर्यो नि, what was your feelings ठ्याक्क त्यति बेलाको?
त्यतिखेर इमेन्स ह्याप्पिनेस भनेको के हुन्छ भनेर चाहिँ थाहा भयो। एकैचोटि त्यो एक सेकेन्डमा नै प्राइड, रेस्पोन्सिबिलिटी, खुसी गरेँ है। त्यो एक्जस्सन पनि हुन्छ नि, यति लामो टाइमसम्म होल्ड अप गरिसकेपछि त्यो अलिकति छाडेको पनि जस्तो। It was very mixed. एक सेकेन्डमा यति धेरै कुरा फिल गर्न सकिन्छ भनेर चाहिँ त्यतिखेर नै लाग्यो। तर सो अझ पनि बाँकी छ, I have to walk, I have to हुन्छ नि, यसरी उठ्नु छ, यता जानु छ भनेर त्यो पनि माइन्डफुल पनि थिएँ। But it was immense happiness भयो र भने एकदम अनबिलिभेबल फिलिङ थियो।
तपाईँ त अब कुरा गर्नुपर्दा तपाईँ त धेरै समय अस्ट्रेलिया पनि बस्नु भएको छ होइन, अस्ट्रेलिया पढ्दै पनि हुनुहुन्थ्यो, अब अहिले ब्रेक जस्तो भयो, तर at the same time break हुँदा हुँदै मिस नेपाल हामी वर्ल्ड भन्छ होइन।
हजुर हजुर हजुर, मिस नेपाल वर्ल्ड। हजुर,
अब तपाईँको अब यो आउँदो एक वर्ष त निकै बिजी होला, के के गर्नुहुन्छ होला यो एक वर्ष बिचमा, अब यो लाएपछि, पद लाएपछि?
अब एक वर्ष भन्दा पनि 7 मन्थ्स चाहिँ एकदमै फुल अन हुनेवाला छ, किनभने 7 अफ डिसेम्बरमा चाहिँ हाम्रो फिनाले छ मिस वर्ल्डको।
ए
त्यसको लागि प्रिपरेसन स्टार्टेड अलरेडी।
ए ए
पहिले आउँदाखेरि त जित्छु नै भन्ने मनसायले नै आएको थिएँ नि त, त्यसलाई पनि पहिल्यैदेखि अलिकति सुरु भइसकेको थियो। So that will be the focus for sure. अब आफ्नो टाइटललाई कसरी सबभन्दा युटिलाइज गर्ने, किनभने फ्याक्ट हो कि यति जतिको हाइप जुन चाहिँ हुन्छ नि त्यसलाई त युटिलाइज गर्नु पऱ्यो। त्यो युटिलाइज कसरी बेस्ट गर्न सकिन्छ भनेर चाहिँ त्यही नै हुनेछ focus. So that's the plan for the next year, to make most of the crown.
Absolutely.
Miss नेपालको ताज सँगसँगै राइट एट that moment धेरै ठुलो रेस्पोन्सिबिलिटी पनि आउँछ।
आयो।
सबैजना यङ्स्टर्सले लुकअप गर्ने, सबैजनाले लुकअप गर्ने एउटा रोल पनि हो यो।
हजुर,
अनि अब अहिले 25औँ वर्ष भइसक्दाखेरि धेरैवटा मिस नेपाल प्रड्युस पनि भइसक्नु भएको छ। म चाहिँ अलिकति केही डिफ्रेन्ट गर्छु भन्ने खालको केही भावना छ?
म चाहिँ आफूमा मैले कोही जस्तो गर्न खोजेर पनि सक्दिनँ जस्तो लाग्छ।
True, true,
कोही जस्तो बन्न खोजेर सबैजनाको आफ्नो युनिकनेसले नै त अगाडि बढाउँछ जस्तो छ।
true.
त्यो डिफ्रेन्ट गर्छु भन्दाखेरि चाहिँ म आफ्नो पर्सनल बेस्ट चाहिँ दिन्छु जस्तो लाग्छ मलाई। अब आफ्नो पर्सनल बेस्ट के के रूपमा भन्दाखेरि चाहिँ, as you very rightly mentioned, young member हो नि त, अनि आफ्नो लिमिटेसन्स पनि छ, आफ्नो कपेसिटी पनि छ। त्यो बुझिकन चाहिँ आफ्नो बेस्ट त्यो तरिकाले गर्छु भनेर छ। ठुल्ठुलो कुरा मात्र, प्रोजेक्ट्स मात्र होइन कि एभ्री डे लाइफमा पनि प्र्याक्टिसिङ भनौँ न mindfulness, practicing to be, trying to be happy all the time, trying to be positive, त्यस्तो त्यस्तो कुराहरू चाहिँ लिँदै गएर यसपालि झन् अहिले त हाम्रो एक्सेस एभ्री डे लाइफको पनि छ। पहिला पहिला ठुल्ठुलो प्रोग्रामको मात्र हाम्रो एक्सेस हुन्थ्यो भनेदेखि what we do भनेर मिडियामा, पत्रिकामा इभेन्टको नै आउनु पर्थ्यो। अहिले त we can share our everyday life with the people that follow us. त्यो चाहिँ एकदम लकी जस्तो लाग्छ। सो के के कुराहरू सेयर गर्ने, के के कुराहरूबाट इन्फ्लुएन्स गर्ने भन्दाखेरि the big things as well, but as well as the little things that I do in everyday life.
सुन्नुहोस् न, हामी त्यो कम्पिटिसन हेरिरहेको थियौँ, मैले अहिले भने म त मेरा मित्रहरूसँग बसेर हेरिरहेको थिएँ त्यो दिन होइन, तिनजना केटाहरू बसेर हेरिरहेको थियो, खबरमा आयो किन तिम्रो तिनजना केटा बसेर कसरी मिस नेपाल हेऱ्यो भन्दै थिएँ, तर त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई सोध्न खोजेको त्यो तपाईँले दिने जवाफहरू हुन्छ नि, एउटा समयमा त हेडफोन लगाएर पर्खिरहनु भएको छ, आफ्नो क्वेसन सबैलाई उयो सोधिन्छ, त्यस्तो समयको लागि तपाईँको प्रिपेरेसन कसरी हुन्छ?
More power to you. हजुर, हो हो
तपाईँ किन तपाईँ क्वेसन त के आउँछ तपाईँलाई थाहा हुँदैन होला, जे पनि आउँछ, तपाईँ त्यसको लागि तपाईँले कसरी प्रिपेयर गर्नुहुन्छ यस्तो यस्तो अवस्थाको लागि?
हो, जे पनि। हामीलाई चाहिँ के भन्नुभएको थियो भने प्रिपरेसन चाहिँ anything under the sun, questions चाहिँ राइट र रङ आन्सर हुने खाले हुँदैन, अब्जेक्टिभ हुँदैन, what's your opinion, what do you believe भन्ने खाले नै हुन्छ। सो त्यो त आन्सर आफूबाट नै आउने हो। हाम्रो प्रिपरेसन चाहिँ कस्तो हुन्थ्यो भनेदेखि यति प्रेजेन्ट हुनु कि आफूले भन्न खोजेको कुरा प्रेजेन्ट चाहिँ गर्न सकोस्। That would be the presentation, not कि के क्वेसन आउँछ र यो क्वेसन आयो भने आन्सर के गर्ने। तर हामी चाहिँ के प्र्याक्टिस गर्थ्यौँ भने प्रेजेन्स अफ माइन्ड, कि आफूभित्र आएको आन्सर चाहिँ प्रस्तुत गर्न सकौँ। So that would be the presentation, to control breathing, to be present, नआत्तिने। अब आउँदै नआएको आन्सर गर्न सकेन भने त एउटा कुरा, तर आएको भन्न आउने चिज भन्न सकिनँ भन्न चाहिँ नपरोस् भनेर that would be the preparation.
यसोसँग related question एउटा सोधिहालेँ, तपाईँहरू कतिको हुन्छ यो ट्रेनिङ सेसन, कति लामो हुन्छ?
6 विक्सको थियो हाम्रो।
6 विक्स हुन्छ है। 6 विक्स अगाडिको कन्टेस्टेन्टहरू र 6 विक पछाडिको कन्टेस्टेन्टमा के फरक हुन्छ?
Bonding would be the biggest thing. 6 weeks अगाडि आउँदाखेरि अब हामी धेरैजनाले चिनेका थिएनौँ एकअर्कालाई। अब कतिवटा प्रिकन्सेप्सन पनि लिएर आएको हुन्छौँ होला, ऊ यस्तो होला, ऊ उस्तो होला भनेर। अनि फोटो हेरिन्छ, स्टक गरिन्छ, को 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 छ भनेर, ऊ त अलिकति यस्तो देखिन्छ भन्ने हुन्छ नि त, योसँग चाहिँ अलिकति कनेक्ट गर्न सकिन्छ होला भनेर आइन्छ। अनि सबैजनाको फोकस त त्यहाँ लर्निङमा नै हुन्छ, because सबैजनालाई सिक्नु छ। क्लासरुम र ट्रेनिङ रुमको चाहिँ त्यो फरक लाग्यो कि मलाई। क्लासरुममा सबैजना लास्ट बेन्चबाट भर्न खोज्छन्, ट्रेनिङमा चाहिँ सबैजना फर्स्ट बेन्चबाट भर्न खोज्नुहुन्छ कि।
That's nice.
So कन्टेस्टेन्ट्समा कस्तो फरक पायो भन्दाखेरि धेरैजनामा इन्डिभिजुअल पनि चेन्जेस आयो, ममा पनि कति आए होइन। तर मोस्टली चाहिँ एकअर्काको बन्डिङमा जुन चाहिँ एकअर्कालाई हेल्प गर्न खोजिन्थ्यो नि, त्यो देखेर चाहिँ यस्तो साँच्ची खुसी लाग्थ्यो कि भित्रैबाट कि एकअर्कालाई उठाउन, अपलिफ्ट गर्न खोज्दाखेरि चाहिँ इन्भाइरोमेन्टै कस्तो त्यो एनर्जी रिफ्लेक्ट हुन्छ जस्तो चाहिँ फिल भएको।
तपाईँ त अब अहिले यो होल्डिङ अ पोजिसन भनौँ न, अब देशले हेरेको छ तपाईँलाई, अब तपाईँ देशलाई रिप्रेजेन्ट गरेर फेरि मिस वर्ल्ड जानुहुन्छ होइन। तपाईँको पर्सनली लाइक तपाईँ एज अ पर्सन तपाईँ कस्तो हुनुहुन्छ? अब हुन त अलिअलि सुन्यो पनि, तर हामीलाई भन्नु तपाईँ एज अ पर्सन के रमाउनुहुन्छ, what you like, what you eat, कि अलिकति छोटकरी के भनिदिनु तपाईँको बारेमा?
Well, as a person, I'd like to believe that kindness र empathy चाहिँ मेरो कोर भ्याल्युज राख्न खोज्छु म, काइन्डनेस, एम्पथी एन्ड ह्युमिलिटी। र त्यो काइन्डनेस चाहिँ अरूतिर मात्र होइन, आफूलाई पनि। There was a time when I was not very kind to myself, जब हुन्छ नि जे कुरामा पनि खोज्न सकिन्छ नि त राम्रो र नराम्रो, र हेबिचुअली अलिकति के पुगेन भन्ने बानीतिर म आफै पनि परेको मान्छे हो। सो मैले एकदम माइन्डफुल भएर होइन यसरी त भएन भनेर आफूलाई निकालेको मान्छे जस्तो लाग्छ मलाई।
That's very nice.
So I'd say kindness, empathy and humility चाहिँ मेरो एकदम कोर भ्याल्युज हो। के मनपर्छ भन्दाखेरि मलाई, म खासै त्यस्तो इन्ट्रेस्टिङ मान्छे होइन कि unfortunately. We had contestants that rode bikes हुन्छ नि, that basketball players, guitarist, अनि म चाहिँ मलाई टिभी हेर्नु मनपर्छ।
गुड मर्निङ नेपाल हेर्नु गर्नु, गुड मर्निङ नेपाल चाहिँ नछुटाउनु है कहिले पनि, गुड मर्निङ नेपाल चाहिँ छुटाउनु भएन, अरू त त्यस्तै हो।
But that is who you are.
I love watching cooking shows though. म एकदमै खाना रिलेटेड एनिथिङ, खाना बनाउन, खाना बनाएको हेर्न, खाना खान, त्यो चाहिँ त्यो born to eat, live to eat कि it to लिभमा चाहिँ म लिभ टु इटमै पर्छु जस्तो लाग्छ। I love that. अनि मलाई क्राइम थ्रिलर्स हेर्न पनि मनपर्छ, अनि ट्राभलिङ पनि सक्दो गर्छु, एन्ड
ओके।
है, फेरि going back to Miss Nepal होइन, अब कस्तो हुन्छ भने हामीले मिस नेपालमा क्वेसन्सहरू सोद्धाखेरि पनि जजहरूले पनि यो एउटा ट्रेन्ड जस्तै वुमेन एन्ड एम्पावरमेन्ट यो सबै कुराहरू गर्छौँ होइन।
that's it.
अनि अघि नै भनेको जस्तो अब these are the things I will do, एउटा लुक अप टु, एउटा रेस्पोन्सिबिलिटी त छ नै, तर जुन कुराहरू भनिन्छ मिस नेपालको प्लेटफर्ममा पछि इन रियल लाइफ पनि त्यो कुराहरू भएका छन्।
हो हो। I think it's up to the person है। मैले सधैँ मैले एउटा बोल्दा बोल्दै बनाएको बोली बानी र व्यवहार भनेर मलाई एकदम राम्रो लागेको छ यो ह्यासट्याग बनाउनु पर्ला कि, but that is
बोली बानी र व्यवहार।
True, true.
something that I take really close to my heart कि, किनभने एज you rightly shed, कुराहरू हुन्छ होइन, व्यवहारमा कतिको आउँछ भनेर त मैले कसैको मनमा गएर घरमा गएर हेर्न सकेको छैन। जति पनि पास्ट विनर्सको सोसल एक्टिभिजम चाहिँ देख्छु, I think भएको छ, कन्टिन्यू भएको छ जस्तो मलाई लाग्छ। I'd like to believe that. र त्यो जति ठुलो कुरा गरिन्छ भने it's completely up to us. खालि यो प्लेटफर्म मात्र नभइकन अरू फिल्डमा पनि अथवा अरू मान्छेहरूले पनि एउटा सोसल इमेज बनाएर त्यो प्रेजेन्ट नगरेको चाहिँ म देख्छु। I accept it. अहिले झन् सजिलो पनि भएको छ जस्तो लाग्छ कि मलाई सोसल मिडियाको टाइममा नि you can appear to be the most woke, the most aware and the most empowered person, and you can still go home and say ए च्याल्या त लाइक a man होइन।
Of course.
Parents, a couple can come home from work, काम गरेको बाहिरबाट त एम्पावरमेन्ट देखिन्छ, तर घर जान साथै हस्बेन्ड बसेर वाइफ हेबिचुअली किचनमा जान सकिन्छ होइन। अहिलेसम्म पनि अब काठमाडौँको हाम्रो कति घरमा नै छोरी मान्छे भएर भन्ने वर्ड युज हुन्छ होइन।
Yeah.
त्यस्तो त्यस्तो हुँदाखेरि त हो इनबिल्ट छ, तर it's really about how you take it. र यस्तो यस्तो ट्रेनिङ्सले चाहिँ हेल्प गर्छ भनेर मलाई साँच्चीकै थाहा छ। One of the incidents that I had spoken about in my talent round also was one of my friends जसलाई चाहिँ यस्तो घरेलु हिंसा परेको थियो होइन उहाँलाई। अनि मैले त्यही नै व्याख्या गर्दै पेन्ट गरेको थिएँ। अनि मलाई के रियलाइज भयो भने त्यतिखेर एज you said कति धेरै कुरा हुन्छ नि त वुमेन एम्पावरमेन्टको, किन हुन्छ अझ पनि भइ नै रहेछ त्यो व्यवहारमा नराम्रो काम त भनेर सोच्यो भने त्यस्तो त्यस्तो सायद केही देखेर नि त्यो साथीले मलाई फोन गरेर भन्न सक्यो कि उसले मलाई जे भन्यो नि, because we used to talk about these things in class यताउता, she got the guts to call and say मसँग त गलत भयो नि
Uh-huh.
Right.
भन्ने। यदि यो यति 10,000वटा गफले एउटा मान्छेलाई पनि उठाउनलाई हेल्प गर्छ भने त there is nothing wrong with that जस्तो लाग्छ।
Absolutely.
आज अब तपाईँसँग अहिले कुरा गर्दा गर्दा एउटा कज, एउटा तपाईँको एक्टिभिजम अलिक देखिन थाल्छ। तपाईँ केमा विश्वास गर्नुहुन्छ? What's your cause in life? तपाईँको लाइफमा के हो त मकसद, के हो?
मेरो उद्देश्य really believe in capability development.
Something you really believe in, के अब गर्छु भन्ने।
I really believe in capability development.
Capability. Okay.
I will most likely do it and work towards it in different ways.
Okay.
तर त्यो सबै बाटो मिलेर चाहिँ मलाई लाग्छ कि capability development आउँछ। When I can enable somebody to become the best version of themselves, that will be great for me. अब आफूलाई जे आउँछ त्यही पो सिकाउन सकौँला नि त, होइन? तर यदि capability development आफूमै भएको चिज बेस्ट निकाल्न if we can train that, त्यो त मेरो लागि पनि सिकाइ नै भयो र त्यसले त मलाई नआउने कुरा पनि अगाडिको मान्छेले गर्न सक्छ। So capability development is my ultimate passion.
And it shows. तपाईँको पोजिटिभिटी, तपाईँको त्यो फिलिङ्स, हम्बलनेस, it shows.
Yeah, देखिन्छ।
हाम्रो गुड Morning नेपालको लागि पर्फेक्ट गेस्ट है।
Thank you.
पर्फेक्ट, पर्फेक्ट। म त अहिले पर्फेक्ट भइरहेको छु।
म अर्को एउटा प्रश्न भन्दा पनि मेरो एउटा क्युरियोसिटी, 25 इयर्स लाग्यो मिस नेपाललाई नै पनि, हिडन ट्रेजरलाई पनि टु प्रुभ, होइन?
Thank you, thank you.
किनकि मिस नेपाल भन्ने बित्तिकै ग्ल्याम एन्ड ग्लिट्ज मात्रै हेरिन्थ्यो। अहिले अब यङ्स्टर्सको एउटा गोलै जस्तो छ, if I grow up I'll be Miss Nepal भन्ने खालको। अहिले you being a new Taj holder, कस्तो फिल हुन्छ? Where does Miss Nepal lies जस्तो लाग्छ?
मेरो लागि I'm very clear where Miss Nepal lies भनेर। Otherwise I would not have made the efforts to come here जस्तो लाग्छ। I accept the glamour part पनि। त्यो ग्ल्यामर पार्ट होइन होइन भनेर म डिफेन्ड गर्न खोज्दिनँ कि it's nothing to defend जस्तो लाग्छ मलाई।
True.
It's very happily it is what it is and it has a cause as well. किनभने अब एउटा कज भयो अरे, होइन, त्यहाँ कोही नर्मल मान्छे गएर हो राम्रो काम गर्नलाई गाउन लाएर ताज लाएर जानु पर्दैन नि। तर गाउन लाएर ताज लाएको मान्छे राम्रो काम गर्न गयो भने 10,000जनाले हेर्नुहुन्छ नि त। त्यो फ्याक्ट डिनाएबल फ्याक्ट होइन नि त। सो मेरो लागि चाहिँ I'm very clear where Miss Nepal stands.
True.
I am not ashamed or I'm not sorry, I not try to hide the fact that it is glamour होइन, उयो पनि होइन। It's a balance because the glamour भनौँ कि the appearance or the physical appearance of things is something that I'm proud of as well. मेरो लागि I'm very clear what Miss Nepal is. It is of representation and role modeling भनेर मेरो लागि क्लियर छ। र रिक्वायरमेन्ट्स त्यो दुइटा अनुसार डिफ्रेन्ट हुन्छ। इन्टरनेसनल रिप्रेजेन्टेसनको लागि हाइट चाहिन्छ, लुक्स चाहिन्छ, के के चाहिन्छ। रोल मोडलिङको लागि चाहिँदैन।
True.
So कुन रिक्वायरमेन्ट, यदि मैले मेकअप गरिरहेको छु भने मैले के को लागि गरिरहेको छु भनेर म क्लियर चाहिँ छु। I am not doing for the role modeling part, I am doing it for the representation, which is equally important because Miss Nepal is valued as it is because of that international representation नि त, होइन?
Right. हो।
त्यो कुरा पनि बिर्सिन चाहिँ हुँदैन जस्तो लाग्छ।
Very true. Very well said.
एकदम मलाई यो पोइन्ट एकदम भ्यालु। अस्ति अलिक हल्ला खल्ला पनि भएको थियो, मेकअपदेखि लिएर दुनियाँ हल्ला खल्ला भएको थियो, त्यसलाई त्यही छोडिदिउँ।
हो।
तर यो अब गिभन आन्सर दिइहाल्नु भयो। फ्यामिली, अब जाने जाने अब धेरै समय छैन। Who's in your family? हाम्रो दर्शकलाई इन्ट्रेस्ट हुनसक्छ। तपाईँको परिवारमा को हुनुहुन्छ, परिवारको रिस्पोन्स के छ? बुवा आमा एकदम एक्साइटेड भएर उहाँहरू मुर्छा पर्नु भयो कि सँगसँगै तपाईँ जित्दाखेरि के भयो, पुरा भयो के?
मेरो इमिडिएट फ्यामिलीमा चाहिँ I have my grandmother, my father, mother and a younger sister, and then मामा घर खलक भइहाल्यो, फुपू घर खलक भइहाल्यो, मेरो सिडनी फ्यामिली भइहाल्यो।
oh हजुर,
They're all my family.
एकदमै एकदमै,
फ्यामिलीको रिस्पोन्स चाहिँ everyone's ecstatic, everyone's very proud.
हजुर
I think उहाँहरूको blessings played a very huge role
हजुर
I bet, I bet.
किनभने 6 विक्स हाम्रो एकदमै हेक्टिक नै भएको थियो ट्रेनिङ र मान्छे हो कतिचोटि आफ्नो इमोसनली अप्स एन्ड डाउन्स आउँदाखेरि त्यो स्ट्रङ एउटा कोर टिम जुन चाहिँ हेल्प गर्नुभयो, that had a very big role to play.
हजुर।
I miss my sister immensely, जो चाहिँ अहिले एक्जामले गरेर आउन पाएन, but she's got, I think she'll be here in another 2 weeks.
Australia हुनुहुन्छ?
होइन, आबुधाबी, New York university आबुधाबीमा पढ्दैछ बहिनी चाहिँ।
आबुधाबीमा? ए okay, ए ए ए ए ओके।
सो ऊ चाहिँ आउन पाएन, उसलाई चाहिँ एकदमै मिस गरिरहेको छु। तर फ्यामिलीको फुल सपोर्ट थियो। अब हामीले सोसियल मिडिया खासै हेर्न पनि नभ्याउने, भोटिङमा उहाँहरू लाग्नुभयो हुन्छ नि। Even my friends' families, they were so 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 supportive and I am very grateful for that.
लास्टमा जाँदा जाँदै, this is your camera, होइन?
लास्ट।
अहिलेको भ्युवर्सहरू सबैजनालाई के भन्न चाहनुहुन्छ? We actually have around 3 minutes, please.
Well, since it's a good morning show and you're probably starting your day, let's start it on a happy note. आजको लागि चाहिँ I'd like to say something different. सधैँ thank you, thank you त म सधैँ भन्छु नै and I'm grateful. तर गुड मर्निङ सो भएकोले let's start the day on a positive note. आज एक दिन चाहिँ किचकिच नगरिकन बिताउन खोजौँ, होइन? It's a challenge for me to I put that challenge on myself every day. आज के भएन, के मिलेन गरेको आफूलाई भेटाउनु भयो भने pull yourself back and look in the good things that you can find today, and if you find today is happier, then you can apply the same formula tomorrow.
एब्सोल्युटली। सर, अब जानु अगाडि लास्ट एउटा के तिमी लास्ट के सोध्नु छ सोधेन त मलाई एउटा।
No, त्यो किचकिच नगर्ने पार्ट चाहिँ समीर एप्लाइज टु you. तिमी ट्राई गर आजको दिन किचकिच नगरिकन।
ए
Let's see how easy or difficult it's gonna be on you.
ल ठिक, त्यो भनेको हाम्रो कान्तिपुर हाम्रो भित्रभित्र बहसहरू हुन्छ हाम्रो, त्यसको बारे हो। तर जाँदा जाँदै, if there was one song that you would use for motivation, what would it be?
It's a Miley Cyrus song. It's the Climb भन्ने चाहिँ I used to sing that song to myself.
सुनौ न त, I used to sing
Oh,
छोटकरीमा सुन्नु त, 30 सेकेन्डमा सुन्नु त होला हामीहरू पनि।
भनेपछि या
बेकार भनेछ।
या जाँदा जाँदै we have to give something to the audience. अब दिनै पर्यो।
Oh God, म अब राम्रो गाउँछु जस्तो लाग्दैन, झन् यस्तो ढुकढुक भएर बेलामा अब मेरो ट्रोल बन्ने भयो, टेन्सन हुने भयो। ठिकै छ।
न त लाइन मात्र भयो नि, लाइन मात्र भने पनि
नो प्रेसर है, तर होइन,
Yeah.
दुईटा
Okay, I'll try.
no, I yeah,
I'll try. I'll try. That's fine. I can almost see it, that dream I'm dreaming, but there's a voice inside my head saying, you'll never reach it. Every step I'm taking, every move I make feels lost with no direction. No, I ain't shaking, but I gotta keep trying. Gotta keep my head held high, 'cause there's always gonna be another mountain. I'm always gonna wanna make it move. Always gonna be an uphill battle. Sometimes I'm gonna have to lose. Ain't about how fast I get there. Ain't about what's waiting on the other side. It's the climb.
Wow, all right.
कस्तो डर
उहाँको अर्को ट्यालेन्ट पनि थाहा भयो कि भएन?
such a great,
थाहा पायो हामीले।
एकदमै such a great personality, such a good spirit, happy go lucky.
Thank you so much.
We're blessed to have you in our show. Thank you so much.
With that, thank you for coming.
Thank you so much for having me.
अब हाम्रो इङ्ग्लिस न्युजको समय भइसकेको छ, प्रारम्भ हो। आज इङ्ग्लिस न्युजमा अर्को ह्यान्डसम पर्सनालिटी कान्तिपुरको हामी बाहेक प्रारम्भ दाहाल आइसक्नु भएको छ। उहाँले इङ्ग्लिस न्युज लिएर जानुहुन्छ। हामी चाहिँ अनुष्कालाई thank you भन्छ। Anushka,
Thank you.
Thank you, thank you.
thank you for coming. र दर्शकहरूलाई पनि यहाँको दिन शुभ रहोस्, रमाइलो रहोस्।
आज किचकिच फ्री डे बिताउनुहोस्।
अनुष्काले भने जस्तै किचन फ्री, Hi, positive, सकारात्मक दिन होस्।
Thanks for watching us. Good Morning Nepal.
नमस्कार।
Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.